नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानल मार्फत सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अहिले दसैँको अफरहरू पनि चलिरहेको छ, मिन्त्रा अनि फ्लिपकार्टबाट धेर सारा सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 15 सेप्टेम्बर 2025 सोमबारको दिन परेको छ र तपाईहरुको नाम नलिकन त यो कार्यक्रम सफल नै हुँदैन। तपाईहरुको नाम लिइहाल्छु। अशेष राई मालदीरामबाट हुनुहुन्छ, विशाल शर्मा रिङटङ सुनादाबाट हुनुहुन्छ, गोपाल खरेल उहाँ चाहिँ मङ्पु लाब्दा डिभिजनबाट हुनुहुन्छ, मोहन गुरुङ सिलगढीबाट हुनुहुन्छ, पासाङ डिक्की शेर्पा सालबाडीबाट, त्यसपछि टेकबहादुर गिरी अनि दुर्गा गिरी उहाँहरू सुकुना पार्ट 1बाट हुनुहुन्छ, गोपाल खरेल उहाँको चाहिँ एड्रेस राखिएको छैन। त्यसपछि भने कमल यञ्जन रिङटङ धनवीर बस्तीबाट हुनुहुन्छ, पूर्णबहादुर राई सेल्पु सिटोङबाट, मनकुमारी थापा उहाँहरू चाहिँ सेलेबुङ टी स्टेटबाट हुनुहुन्छ, विकास ठकुरी लाभा नोकडाँडाबाट, सरदा राई अनि अर्जुन कुमार आले, त्यसपछि आरती राई, आरती राई चाहिँ सेलिम हिल घयाबारीबाट हुनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि जसले लाइक अनि हेर्नुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने आजको खबरहरूपट्टि लागिहाल्छु। पहिलो खबर, जीटीए चिफ अनित थापाले सहरी विकास मन्त्री फिराद हाकिमसँग भेट गरेर एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। यो ज्ञापन पत्रमा चाहिँ उनले पहाडको चारैवटा नगरपालिकामा आधुनिक ढल अर्थात् सिवरेज प्रणाली निर्माणका लागि विभागलाई तत्काल कारवाहीको माग गरेको छ। साथै उनले डीपीआर तयार गर्न तथा लगानीको पनि माग गरेको जानकारी प्राप्त भएको छ। हुन त हाम्रो यो चारैवटा म्युनिसिपालिटीहरूमा यो ढलको समस्या धेरै अगाडिको समस्या रहेको छ, तरै पनि अब भने हामीले ढल निर्माण पाउँछौँ जस्तो लागिरहेको छ। अब पाउँछ पाउँदैन र मन्त्रीले यो पत्रचारको के उत्तर दिन्छ भन्ने कुरोहरू हामीले आगामी दिनमा देखिहाल्छौँ। तर अहिलेलाई भने जीटीए चिफले चारैवटा नगरपालिकाको लागि ढल अर्थात् सिवरेजको राम्रो प्रणालीको लागि चाहिँ ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आगामी 21 सेप्टेम्बर प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्मदिन परेको अवसरमा चाहिँ नमो युवा रन गरिने भएको छ भारतभरि नै र यो देशको 75वटा ठाउँहरूमा चाहिँ एकदमै भव्य तरिकाले 10 लाखभन्दा धेरै युवाहरूलाई जोडेर चाहिँ आयोजना हुने भनेको छ र हाम्रो क्षेत्रमा पनि यो भइरहेको छ। यसको लागि आज हाम्रो दार्जिलिङको एमपी राजु विष्टले पूर्व इन्डियन हकी टिमका क्याप्टन तथा ओलम्पियन भरत छेत्रीलाई यसको एम्बेसेडर मतलब ब्रान्ड एम्बेसेडर नियुक्त गरेको जानकारी प्राप्त भएको छ। साथै राजु विष्टले नर्थ बेङ्गलभरिका सबै युवाहरूलाई यो इभेन्टमा सहभागिता जनाउने पनि अनुरोध गरेको छ र यो कार्यक्रमको मूल उद्देश्य चाहिँ नशामुक्त भारत रहेको पनि उनले बताएको छ। र यसरी हाम्रो क्षेत्रमा पनि अब ठुलो एउटा नमो युवा रन भनेर कार्यक्रम हुन गइरहेको छ प्रधानमन्त्रीको जन्मदिनको अवसरमा र तपाईहरू पनि इच्छुक हुनुहुन्छ भने पार्टिसिपेट गर्न सक्नुहुनेछ। र अब अर्को खबर, हिजो सम्पन्न भएको mister Kurseong men's physique championship 2025मा खरसाङको कोर एनर्जी जिमका प्रमु तामाङले mister Kurseong men's physique overall च्याम्पियनको title हात पारेको जानकारी प्राप्त भएको छ र उनलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र यसरी नै आगामी दिनहरूमा पनि तपाईले उपलब्धिहरू गर्दै गर्नुहोला। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। हिजो एसिया कप 2025 क्रिकेटको एउटा म्याच भारत बनाम पाकिस्तान भएको थियो, जसमा पाकिस्तानले पहिलो ब्याटिङ गर्दै 127 रनको टार्गेट दिएको थियो भारतलाई र बदलामा भारतले ब्याटिङ गर्दै 7 विकेटले जित हात पारेर पाकिस्तानलाई पराजित गरेको जानकारी प्राप्त भएको छ। साथै खेलपछि भारतीय टिमले पाकिस्तानको टिमसँग हात नमिलाउने निर्णय पनि गरेको थियो र निर्णय बमोजिम नै उनीहरूले खेल समाप्त भएपछि हात मिलाएनन्। र अब अर्को खबर, अस्तिको वर्ष बोनसको लागि धेरै झमेला भएको मिरिकको पुटुङ, सौरेनी अनि सिङबुली चिया बगानमा भने यस वर्ष पूजाको बोनस 20% दरले श्रमिकहरूलाई वितरण गरेको जानकारी प्राप्त भएको छ र बोनस प्राप्त गरेपछि श्रमिकहरू एकदमै खुसी देखिएका थिए, किनभने अस्तिको वर्ष धेरै दुःख कष्ट गर्नु परेको थियो 16% बोनस पाउनका लागि पनि, तर यो वर्ष भने 20% बोनस एकदमै सजिलो पाराले पाएको छ। त्यसैले पनि श्रमिकहरू तथा कर्मचारीहरू एकदमै खुसी बनेको छ। र अब अर्को खबर, हरेक आइतबार मिरिक फुवागढीको मानिसहरूको लागि आइतबारे हाट लाग्ने गर्दछ। हाम्रो कमान बस्तीको मानिसहरूको सुविधाको लागि यो हाट गरिएको जानकारी गराएको छ र स्थानीय मानिसहरू यो हाट आएदेखि एकदमै प्रसन्न भएको छ र यो हाटमा चाहिँ एकदमै सुखद मूल्यमा सामग्रीहरू पाइने पनि उनीहरूले बताएको छ। र अब अर्को खबर, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले भारतभरि बसेको गोर्खाहरूको राजनीतिक सुरक्षा र राष्ट्रिय पहिचानको सङ्कट गोर्खाल्यान्डले मात्र समाधान गर्छ भनेका छन्। साथै उनीहरूले भारतभरि बसोबास गर्ने गोर्खाहरूले दार्जिलिङलाई समर्थन होइन, गोर्खाल्यान्डको निम्ति भाग लिनुपर्ने उनीहरूले बताएको छ। र यो कुरा चाहिँ एकदमै ठिकै हो, किन भन्दाखेरि जहिले पनि दार्जिलिङमा आन्दोलन हुन्छ र भारतभरि छरिएर बसेको गोर्खाहरूले त्यसलाई समर्थन गरेको हुन्छ र त्यो समर्थनले चाहिँ हाम्रो माग पुरा नहुँदो रहेछ भनेर हामीले धेरैवटा आन्दोलनमा थाहा पाइसकेका छौँ। र अब चाहिँ समर्थन होइन, अब चाहिँ सहभागिता चाहिन्छ भन्ने चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरूको भनाइरहेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। आज एमपी राजु विष्टले नेपाल भारत सीमा पानी ट्याङ्कीको भ्रमण गरेर एसएसबी साथै अन्य सीमा अधिकारीहरूसँग भेटेर छलफल गरेको जानकारी प्राप्त भएको छ। र यसका साथै उनले बताए अनुसार सीमा क्षेत्रमा व्यापार र मानिसहरूको आवागमनलाई पुनः अनुमति दिएको पनि जानकारी प्राप्त भएको छ। र अस्ति भर्खरै नेपालमा जेनजीको आन्दोलनले गर्दाखेरि मानिसहरू तथा व्यापारीहरू आवत जावत गर्नमा रोक लगाइएको थियो बोर्डरमा र त्यसलाई चाहिँ अहिले फ्यातुलो बनाउँदै अब भने मानिसहरू तथा व्यापारीहरू आवत जावत गर्न सकिने बताएको छ। र अब अर्को खबर, नक्सलबारी अरुणादय गोर्खा समाजमा गोर्खा भाषा आयोग गठन समितिको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सभामा नेपाली भाषा र गोर्खाली भाषा कुन हाम्रो लागि राम्रो हो र नेपाली भन्नुमा र गोर्खाली भन्नुमा के कस्तो फरकहरू रहेको छ त्यसलाई संवैधानिक हिसाबले मानिसहरूलाई बुझाएको जानकारी प्राप्त भएको छ। र यसका साथै सभामा गोर्खा भाषा आयोग गठन समितिको अध्यक्ष विशाल छेत्रीको पनि प्रमुख उपस्थिति रहेको थियो र यो सभामा धेरै अरू कुराहरूको पनि छलफल गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, अधिवक्ता वन्दना राईले पनि जेनजी आन्दोलन विषय बोल्दै हाम्रो दार्जिलिङमा पनि अहिले जेनजीको कुराहरू उठिरहेको छ, त्यस विषयमा बोल्दै सत्ताधारी पार्टीहरूलाई तपाईहरूले ती जेनजी नानीहरूको समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बाटोमा लाग्नुपर्छ, नाकि उनीहरूको आवाज दबाउनुमा भनेर भनेको छ। र तपाईहरूलाई उहाँको यो भनाइ कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। उहाँले चाहिँ स्पष्ट रूपले भनेको छ कि जेनजीहरूको के कस्तो समस्याहरू रहेको छ त्यसको समाधानपट्टि तपाईँहरू लाग्नुहोस्, नाकि उनीहरूको आवाजलाई दबाउनुपट्टि भनेर भनेको छ। र अब अर्को खबर, दार्जिलिङ एमएलए निरज जिम्बाले आफूलाई काम गरेन भन्ने पार्टीलाई जवाब दिँदै काम गर्यो कि गरेन जनताले भन्ने छ, त्यो पनि इलेक्सनमा भनेर भनेको छ। र बारम्बार निरज जिम्बाले अब तेस्रोपल्ट पनि एमएलए उठ्छु अनि जित्छु भन्ने वक्तव्यहरू दिएको कारणले पनि विपक्षी पार्टीहरूले अब जित्दैन, काम गरेको छैन भन्ने गरिन्छ र त्यसैको जवाब दिँदै उनले काम गरेको छ छैन त्यो चाहिँ जनताले बताउँछ, त्यो पनि इलेक्सनमा भनेर भनेको छ। र अब भने अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता भरत तामाङले राजु विष्टले दार्जिलिङको जनतालाई मात्र होइन देशको शहीद र शहीद परिवारलाई समेत झुक्कायो भन्दै बयान दिएको छ। र साथै उनले मलाई दाजु भन्नु किनकि म तिमीभन्दा 6-7 वर्ष ठुलो हो भनेर भनेको छ। र साथै उनले राजु विष्ट गोर्खा हो कि होइन भन्ने प्रश्न चिन्ह पनि राखेको छ। र यो विषयमा पनि उनले दाजु अनि भाइ कसलाई भन्ने त्यो नै थाहा छैन भनेर भनेको छ। र तपाईहरुलाई चाहिँ कस्तो लाग्यो उहाँको भनाइ कमेन्टमा लेखिदिनुहोला। र अब अर्को खबर, जीटीए चिफ अनित थापाले फेरि पनि जनताको समस्याहरू सुनेको छ र सुनेर समाधानको लागि कार्य अगाडि बढाएको पनि जानकारी प्राप्त भएको छ। र यस्तै समस्याहरू बोकेर धेरै मानिसहरू उनी कहाँ आएका थिए र उनले पनि धेरै समस्याहरू सुने र समाधानको लागि आश्वासन पनि दिएको छ र जनताहरूले पनि समाधान हुन्छ भन्ने पुरा आशा गरेको जानकारी प्राप्त भएको छ। र यसरी अब अर्को खबर, आजसम्म पनि लङभ्यू चिया बगानमा भने श्रमिकहरूले पाएको छैन बोनस र अझै पनि 20% बोनसको लागि ट्रेड युनियनहरू लागि परेको छ। र आज पनि म्यानेजरसँग पञ्चायत प्रधानले कुरा गरेको थियो र उहाँको छलफल भएको थियो, तर केही निष्कर्षमा आएन। र साथै सभासद कल्पना प्रधानले पनि श्रमिकहरूले 20% पाउनै पर्छ भनेर माग गरेको छ। र अहिले पहाडको विभिन्न चिया बगानहरूमा श्रमिकहरूले 20% बोनस पाइरहेको बेला यता लङभ्यूमा भने अझै पनि समस्याको समाधान भइसकेको छैन। र अब अर्को खबर, जीटीए पिआरओ तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेता एसपी शर्माले अजय एडवर्ड्समाथि अन्डर एज नानीहरूलाई राजनीतिक उपयोग गरेको आरोप लगाएको छ। उनले अन्डर एज नानीलाई झन्डा समात्नु लगाएर नानीको प्रयोग गरेको बताइएको छ। र उनले यो कुन चाहिँ सन्दर्भमा भनेको भन्दाखेरि चाहिँ हालै एकजना नानी जेनजी भन्दै एउटा बयान दिएको थियो र त्यो नानीको विषयमा चाहिँ धेरै चर्चा परिचर्चाहरू वाद विवादहरू भएको थियो। र अहिले भने एसपी शर्माले त्यो नानी चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टसँग आबद्ध रहेको भनेर भनेको छ। र अब यो विषयमा चाहिँ के हुन्छ आगामी दिनहरूमा हामीले देखिहाल्छौँ। अहिलेलाई भने उनले अजय एडवर्ड्समाथि आरोप लगाएको छ। र अब अर्को खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ, लाइक पनि गर्नुहुन्छ, कमेन्टमा पनि नाम छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्, किन भन्दाखेरि एक तपाईँको सब्सक्रिप्सनले हामीलाई मोटिभेट मिल्छ। र अब भने आजको अन्तिम खबर, खरसाङ नगरपालिका क्षेत्रको विभिन्न ठाउँहरूमा अहिले धेरै फोहोर मैलाहरू थुप्रिरहेको छ। तपाईँहरूले पनि देखिसक्नुहुन्छ, आफ्नो क्षेत्रमा तपाईँहरूले देख्नुहुँदै होला कि मैलाहरू धेरै दिन भयो नउठाएको। र त्यो नउठाउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अहिले मैला फाल्ने ठाउँ जाने बाटो चाहिँ अहिले बिग्रिएको छ। पानीले गर्दाखेरि 2-3 दिन धेरै पानी परेकोले गर्दाखेरि त्यो बाटो चाहिँ बिग्रिएको छ र गाडी कुद्न नसक्ने अवस्थामा रहेकोले गर्दाखेरि चाहिँ फोहोर मैला अहिले उठाउन नमिलेको र त्यो बाटोको चाहिँ आज नगरपालिकाले निरीक्षण गरेको छ। र निरीक्षण गर्ने क्रममा चाहिँ भाइस चेयरम्यान सुभाष प्रधान पनि त्यहाँ पुगेको थियो र उनले अझै पनि केही दिन लाग्ने र केही दिनसम्म अझै पनि फोहोर फाल्न नमिल्ने भनेर बताएको छ। र त्यो बाटोलाई के कस्तो पाराले हुन्छ चाँडोभन्दा चाँडो मर्मती गर्ने अनि फोहोर मैलाहरू फेरि उठाउने अनि फाल्ने भनेर जानकारी गराएको छ। तर अहिलेलाई भने केही दिन अझै फोहोर मैलाहरू फाल्न नमिल्ने उनले बताएको छ। र अब आजको खबरहरू यति नै थियो। यदि तपाईहरुलाई यो खबरहरू चाखलाग्दो लाग्यो र साथीभाइलाई पनि सेयर गर्ने लाइकको लाग्यो भने एक सेयर गरेर तपाईको साथीभाइ अनि इष्टमित्रसम्म पुर्याइदिनुहोस्। किन भन्दाखेरि तपाईले थाहा पाइसकेपछि हाम्रो क्षेत्रमा के भइरहेको छ तपाईको साथीभाइ अनि इष्टमित्रले पनि थाहा पाउनुपर्ने हुन्छ। आजलाई चाहिँ म अब छुटिन चाहन्छु। तपाईहरू चाहिँ आफ्नो ख्याल गर्नुहोस्, आफ्नो बालबच्चाको झनै ज्यादा ख्याल गर्नुहोस्। धन्यवाद।